नमस्कार, आर्यन टिभीमा हार्दिक स्वागत छ। म दिप्सन खनाल। तिहार खर्चको जोहो गर्न चिउरीको पात र अम्बा बोकेर बजार झरेका गुल्मी जिल्ला इस्मा गाउँपालिका 5 रजस्थलकी 40 वर्षीय सरस्वती कुमाल हरेक तिहारमा चिउरीका पात बोकेर तम्घास बजार आउनुहुन्छ। आफ्नैमा चिउरी छैन, रुख हुनेकोमा पात टिप्ने हो। दिनभर दुःख गरेर टिपेर बजार ल्याएको प्रति मुठा चिउरीको पातलाई 100 रुपियाँ पर्छ। तिहारको बेला चिउरीका पातको दुना टपरी हुने भएकाले ल्याउन सके बजारमा खोसाखोस छ। 2 दिन दुःख गरेर 2000 आम्दानी हुन्छ। आउजाउ गाडी भाडामा 500 सकिने भएकाले मुस्किलले 1500 जोगिन्छ। सरस्वती कुमारले तिहारमा 2 पटक चिउरीका पात बेच्नुहुन्छ। पातमा कमाएको पैसाले तिहारको लागि नुन तेलको जोहो भइरहेको छ। इस्माका कुमाल समुदाय प्राय घुमुवा व्यापार गर्छन्। उहाँ भदौ असोजमा अम्बा र बर्सातको समयमा दौरे न्युरोको बेच्न पनि बजार आउनुहुन्छ। सरस्वती कुमारलाई परिवार पाल्न दुःख छ। श्रीमान चामबहादुर कुमाल लडेर खुट्टा भाँचिएपछि काम गर्न सक्नुहुन्न। कान्छा छोराले केही समय पहिले आत्महत्या गरे। गरिखाने उमेरका छोराहरूले आफ्नै मेसो गरे। बिहान साँझको हातमुख जोड्नकै लागि भए पनि दुःख नगरे काम नलाग्ने कुमारले बताउनुभयो। इस्मा गाउँपालिका 5कै पूर्णबहादुर कुमाल र छविलाल कुमाल पनि अम्बा बोकेर बजार आउनुहुन्छ। उहाँहरू मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने तम्घास सिमलटारी सडकमा गाडी नचल्दैदेखि डोकोमा अम्बा बोकेर 4 घण्टाको बाटो हिँडेर तम्घास बजार आउनुहुन्थ्यो। अहिले गाउँ गाउँमा गाडी कुद्न थालेपछि आफूहरू पनि गाडीमै अम्बा बोकेर आउँदा कमाई कम हुने पूर्णबहादुरले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, 2 दिनको दुःखले दिनको 400 बच्दैन। बजारलाई मौसमको फल चखाउन पाए पनि खुसी छौँ, अलिअलि गुजारा पनि हुन्छ। अर्का व्यवसायी छविलाल कुमारले सम्पत्ति र रोजगारी नभएपछि मौसमी उत्पादन खोजेर बेच्न हिँड्नुपर्ने बाध्यतामा कुमार समुदाय रहेको बताउनुभयो। उहाँले सबैभन्दा दुःखको काम न्युरो टिप्ने भएकाले आफूले पछिल्लो समय बेच्न छोडेको बताउनुभयो। कुमारका अनुसार बिहानै उठेर पानी र पहिरोको जोखिमका बीच मालिका गाउँपालिकाका विभिन्न जङ्गलमा दौडे न्युरो टिप्ने हो। सिस्नोले पोल्ने, जुका लाग्नेदेखि जङ्गली जनावरको जोखिम मोलेर एक ढोका न्युरो पुग्ने भएकोले अचेल बिक्री गर्न छोडेको कुमारको गुनासो छ।